आदर दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ कालबहादुर विक हुन्छ। उहाँसँग समसामयिक विषयमा विशेष गरेर अमेरिकाको घटना परिघटनालाई हामी समेट्नेछौँ। विशेष गरेर चाहिँ ममता काफ्ले बेपत्ता हुनु र उहाँको हत्या भएकोबाट धेरैले आशंका गरिरहेका छन्, अनुमान गरिरहेका छन्। यिनै विषयमा उहाँ राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। उहाँले कसरी सोच्नुभएको छ, कसरी यो विषयवस्तुलाई हेरिरहनु भएको छ, यो कुरा आज हामी जान्ने कोसिस गर्नेछौँ। हजुर नमस्कार। हजुर
नमस्कार हजुर।
यो विषयलाई हजुरले कसरी लिइरहनु भएको छ?
ममता काफ्लेको विषयमा जुन अमेरिकामा चाहिँ भएको घटनाको विषयमा हामीले धेरै भइसक्यो यो अध्ययन गरिरहेको, सुनिरहेको, सामाजिक सञ्जालमा आइरहेको कुराहरू विभिन्न सामाजिक अभियन्ताहरूले बोली पनि सकेको र अमेरिका देशमा भएका प्रशासनहरूले, पुलिस प्रशासनहरूले अध्ययन पनि गरिरहेको कुरा हो। र अहिलेसम्म त्यो घटनाको बारेमा अमेरिकाका चाहिँ प्रशासनहरूले पनि पूर्ण रूपमा चाहिँ यसको चाहिँ डाटाहरू निकाल्न नसकेको कुराहरू र गम्भीर यो चाहिँ कुराहरू छ।
विशेष गरेर चाहिँ उहाँको श्रीमानलाई चाहिँ हत्या भएको भनेर चाहिँ मान्छेले अनुमान गरिरहेका छन्, होइन? ठ्याक्कै चाहिँ अदालतबाट चाहिँ उहाँ चाहिँ दोषी करार भएको अवस्थामा छैन। यो श्रीमान श्रीमतीको बिचमा चाहिँ यो हत्या समेत पुग्नेसम्म चाहिँ किन पुग्छ होला सर? त किनकि तपाईँ पनि एउटा विवाहित पुरुष हुनुहुन्छ, तपाईँको पनि श्रीमती छ, किन यस्तो हुन्छ सर?
अब हामीले चाहिँ मैले अध्ययन गरेको केही दिन भइसक्यो यसको बारेमा।
हजुर।
जस्तै अब पश्चिमतिरको चाहिँ एउटा दाइजोको होइन प्रथा चलिरहेको कुराहरू र अब भनौँ न मधेसतिर तराईतिर यो दाइजो दिएन भने
प्रथा मान्छे मारिदिन्छन्।
जिउँदो मर्तेल खनाएर चाहिँ जलाउने एउटा इतिहासहरू गरेका कुराहरू त हामीले बार बार सुनिरहेकै कुरा हो होइन।
हजुर हजुर।
यो तराईतिरको पश्चिमतिरको सायद दाजुभाइहरूलाई अलि चोट पुग्ला, त्यो क्षमा
होइन, सबैलाई त भन्न मिल्दैन, केही केही घटनाहरू त्यस्ता देखेका छन्।
होइन, क्षमा याचना गर्न चाहन्छु। जुन व्यक्ति ममता काफ्लेका श्रीमानले जुन घटना घटायो, सायद त्यतापट्टिको चाहिँ भनौँ न त्यो मधेसतिरको भएको घटनाको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ शिक्षा पाएको हो कि भन्ने कुरा चाहिँ मेरो अनुमान चाहिँ लाग्यो।
भनेपछि तपाईँको अनुमानले चाहिँ वा अनुमानले चाहिँ यो चाहिँ दाइजो नपाएको कारणले चाहिँ यो घटना घट्न सक्छ भन्ने हो?
होइन, मैले कोही ममता काफ्लेको दुई चारवटा चाहिँ भिडियोहरू होइन त्यहाँ बोलेका टिकटकहरूमा अनि उहाँको फोन वार्ताहरूमा भनेका कुराहरू चाहिँ दाइजोको कुराहरू पनि उठाएको, तैँले यति पैसा तिर भनौँ न अब त्यो उहाँको बाबाआमालाई गाली गलोज, ममताको बाबाआमालाई गाली गलोज, दाइजोका कुराहरू अनि यो भएन, यो ढिसानो भएन भन्ने कुराहरू पनि त्यहाँ आवाजमा भिडियोमा हामीले सुनेका कुराहरू, यही कुराहरूले चाहिँ महसुस गर्दाखेरि यो चाहिँ दाइजोकै कुराले चाहिँ
तुच्छ भनेर। अब विभिन्न कारणमध्ये यो एउटा पनि कारण हुनसक्छ भने तपाईँको एउटा भन्न एउटा अहिले नेपालमा पनि त्यस्तै देखेको छ। नेपाली फेरि अब दाइजो मुखी होइन विवाहहरू भएको पनि देखिन्छन्। आफू खुसी पनि अब दाइजो लिने त कतिवटा डिमान्ड गरेर पनि दाइजो लिने गरिन्छ। अरू अरू कुराकानी जस्तो कि अब तपाईँहरूको श्रीमान श्रीमतीको झगडा हुन्छ हुँदैन, त्यो झगडा तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ, के हुन्छ भन्नुहोस् त अलिकति।
होइन। मेरो श्रीमानको चाहिँ अहिलेसम्म हाम्रो त अब हामीले त राम्रोसँग हामी हुर्के, सम्बन्ध नराम्रो छ, यस्ता दाइजोको कुरा, यस्ता नराम्रो कुरा, यस्ता विवादको कुराहरू हामीबाट चाहिँ भएको छैन
श्रीमती विवाद हुँदा के गर्नुहुन्छ तपाईँ? किन श्रीमान श्रीमती विवाद त नहुने त संसारमा सबैको हुन्छ होइन, कसरी व्यवस्थापन गर्ने हुन्छ?
होइन। होला, व्यवस्थापन गर्नुभन्दा नि हाम्रो एउटा बालबच्चाबाट पनि बाबाआमाले किन यस्ता किसिमको चाहिँ आवाजहरू निकाल्छ भने अनि छोराछोरीले पनि यो कुरा गर्नु हुँदै भनेर हामीलाई चाहिँ सुझाव सल्लाहहरू होइन दिने कुराहरूमा छोरा बच्चाहरूले पनि हामीलाई त्यो दिने कुराहरू आइरहेको छ, हामीसँग गर्छन्।
हजुर। ए बच्चाहरूले पनि सम्झाउने काम गरिरहेछन्।
र त्योभन्दा पहिला हामीले आफ्नो हामीले सक्ने भूमिका चाहिँ श्रीमानलाई श्रीमतीलाई गर्ने भूमिका अनि माया प्रेम देखाउने कुराहरू चाहिँ हामी पछि हटेको छैनौँ। र त्यस्तो झगडा भएको समयमा हामी भइहाल्यो भने एक दुई दिन सायद चुपचाप हुन्छौँ, त्यहाँ नराम्रो कुराको हुँदैन, हामी चुपचापसँग सायद हाम्रो आस्थामाथि भएको कुराहरूबाट म चुप लाएर हामी बस्ने होला बसिरहन्छौँ
हजुर हजुर। एकअर्काले चाहिँ गाली गर्दा एक गर्दा चुपचाप बस्नुपर्ने अवस्था देखिन्छ।
देखिन्छ। त्यहाँ
यो अमेरिकामा कस्तो छ भने फेरि त्यहाँको सिस्टम चाहिँ जस्तो यहाँ चाहिँ श्रीमतीलाई कुटिहाल्ने वा चाहिँ श्रीमानलाई पनि रिस उठ्यो भने श्रीमतीले कुटिहाल्ने देखिन्छ। यहाँ चाहिँ कुटपिट अलि बढी देखिन्छ। कतिले अब पोखराको घटनालाई हेर्ने हो भने श्रीमान रिसको झोकमा श्रीमतीलाई खुकुरले छ्याप कि छ्याप भनेर मारे अस्ति भर्खरै पोखरामा हेर्नुहोस्।
अस्ति भर्खर पोखराको घटना र श्रीमानले तलमाथि त्यो अब तल्लो खुर्किलो माथिल्लो खुर्किलो हेरिरहेछन् नि त्यहाँको भनौँ न कोठा पहनीले, र चट्ट गएर माथि एकछिनैमै श्रीमतीले कुनामा लगेर अब त्यहाँ काटिरहेको कुराहरू समाचारमा आइरहेछ,
हो हो, गिरिदिइहाल्यो, काटिदिइहाल्यो होइन त। अब त्यो पनि डिभोर्सकै कुरा थियो त्यहाँ, म डिभोर्स गर्छु, अब उसँग बस्दिनँ, अलि रिसा स्वभावको रहेछ भन्ने प्रकारले हुँदाखेरि उसले काटेर चाहिँ अहिले त्यहाँ फेरि पब्लिकले उसलाई त्यो समातेर लाग्दाखेरि पब्लिकले पनि त्यसलाई गाडीबाट निकालेर होइन तानी तानी हानिरहेको छ होइन।
त्यहाँ पिटेको छ, पिटिरहेको छ, हिर्काइरहेको छ। र विशेष किनभने यो घटनाहरू जाम
अब यस्तै घटना त्यो अब सुन्नु, ममताको पनि म डिभोर्स लिन चाहिरहेको छु भनिरहेको थिइन् उनले होइन, म समस्यामा छु, टेन्सनमा छु, मेरो चाहिँ परिवारमा समस्या छ।
ममताले मात्रै होइन, ममता काफ्लेका चाहिँ उसको श्रीमानले पनि म बिहा अब श्रीमती छोडेपछि कति महिनामा बिहा गर्छु भनेर त गुगलमै हालेको त भेटिएको छ त।
हो,
अनि त्यहाँ त खटबल त पहिलो नम्बरमा त ममता काफ्लेकै श्रीमानले चाहिँ त्यहाँ श्रीमतीलाई
केही न केही गरे। अब कतिहरूले के अनुमान गरेछन् भन्दाखेरि त्यहाँको प्रहरीले पनि उनलाई त्यो बेडमा मारेर बेडबाट चाहिँ घिसाउँदै लगेर चाहिँ बाथरुममा गएर उनले चाहिँ के गरे भन्ने चाहिँ धेरैको भनाइ छ।
गर्ने कुराहरू गरेको देखिन्छ।
पछिल्लो अपडेट के आएछ भने अब त्यो सर्च गर्ने काम चाहिँ त्यहाँका जङ्गलहरूमा, पार्कहरूमा, मनसस पार्कहरूमा अनि त्यहाँका चर्चहरूमा, स्कुलहरूमा त्यो सर्च गरियो, तर खासै प्रमाण चाहिँ भेटाउन सकेन। अहिले फेरि चाहिँ पुलिसले चाहिँ त्यो चाहिँ वारेन्ट ल्याएर चाहिँ उसको चाहिँ पछाडिपट्टिको भाग छ नि गार्डन, त्यो भागमा चाहिँ सर्च गरिरहेको छ। त्यहाँ चाहिँ महत्त्वपूर्ण जानकारी भेट्यो भनेर चाहिँ प्रहरीले भनिरहेको छ। प्रहरीले के भन्छ भने अब यो हामीले प्राप्त गरेका छौँ तर भन्न मिल्दैन भनेको छ। भने यसको मतलब चाहिँ त्यहाँ केही भयो भन्ने हामीले चाहिँ बुझ्न सक्छौँ।
अब जबसम्म पुलिसले हामीले केही गरेको छौँ भन्ने कुरा चाहिँ भन्दाखेरि त्यो कुरा चाहिँ एउटा न्यायपूर्णै कुराहरू बोलेको हुन्छ होइन, हामी जस्तो सर्वसाधारण व्यक्तिले बोलेको होइन।
हजुर हजुर,
र प्रशासनले जब बोलिसकेपछि यहाँ केही हुँदैछ, यो भएको छ भन्न चाहिँ त्यहाँ हुँदैछ भन्ने कुरो चाहिँ सायद त्यहाँ केही न केही भएर प्रशासनले छ भनेकै हो।
ओहो, प्रहरीले।
र विशेष ममता काफ्लेलाई जुन किसिमको माया प्रेम देखाएर र आश्वासन देखाएर आज त्यो भनौँ न एक अर्कामा चाहिँ संसारबाट अलग हुनु होइन, दिवसबाट अलग हुनु होइन, बालबच्चाबाट अलग हुने काम गर्नु नै चाहिँ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण गलत काम हो त्यो।
अब नेपालमा चाहिँ विशेष गरेर चाहिँ यो सम्बन्ध विच्छेद गर्नु हुँदैन भनेर मान्छेले भन्छन् होइन। अब एकदमै मारे पनि अब श्रीमतीसँगै बस्नुपर्छ, श्रीमानसँगै बस्नुपर्छ, टाँसेर बस्नुपर्छ होइन। समाजले के बोलान्, गाउँले के बोलान् भनेको कारणले उनको ज्यान गयो भन्ने मानिसहरू पनि धेरै अहिले हुलोहरू निस्किरहेछन्।
अब सँगै बस्नु त सबैभन्दा राम्रो छुट्टै कुरा महत्त्वपूर्ण हो।
उत्तम कुरा हो। हजुर हजुर,
अब मिलेर बस्नु, बालबच्चालाई हेर्नु होइन, सम्झौता भनौँ न, त्यो चाहिँ एकदमै महत्त्वपूर्णको इमान्दारको कुरा हो त्यो।
ओहो, सम्झौता भएर बस्नु हो,
त्यसमा आउँदाखेरि हाम्रो समाजमा हुन पर्ने कामै त्यही हो, हाम्रो देशमा हुन पर्ने कामै त्यही हो, मिलेर बस्नु, हत्या हिंसाका कुरा गर्नु नै गलत हो, समाजमा झै झैराको कुरा गर्नु नै गलत हो।
मिलेर बस्नु पर्यो, श्रीमान श्रीमती मिलेर बस्नु पर्यो। हो,
आफ्नो घरको परिवारले सँग गरेको झगडा बाहिरको छिमेकीले छान नपाओस्, या त काटेको, मारेको, हत्या गरेको, बलात्कार गरेको मात्रै आउनेहरू छरछिमेकमा अहिले फैलिरहेको कुराले र ममता काफ्लेको पनि विषयमा यसरी उहाँ अमेरिकामा एउटा इन्डियामा गएर स्टाफ नर्स पढेर चाहिँ बाआमासँगलाई राम्रोसँग चाहिँ भनौँ न माइतीलाई एउटा म चेली बनेर, असल चेली बसेर म केही न केही गर्छु भनेर चाहिँ उद्देश्य लिएर पढेको चेली आज गएर पश्चिमको दाजुभाइसँग बिहा गरेर चाहिँ आज उहाँको आफ्नो जीवन अब जिउँदो हुनुहुन्छ कि वा घटना भइसकेको हो कि अझै प्रमाण चाहिँ नभइसकेको कारणले अमेरिकामा जुन छानबिन त्यत्रो ठुलो देशमा भएको आज विश्वलाई चाहिँ सबै एउटा नजरले हेर्दाखेरि थाहा पाउने अमेरिका देशले एउटा ममता काफ्लेको घटनाको बारेमा थाहा पाएन, यो चाहिँ दुःख लाग्दो कुरा हो।
हजुर। त्यहाँको प्रहरीले पनि दिनदिनै नयाँ नयाँ कुराहरू पत्ता लगाइरहेको छ, किनकि यो रहस्यपूर्ण छ र उनले जुन प्रकारको घटना घटेको थियो त्यो घटनाको नजिक नजिक प्रहरी पुगेको भनेर चाहिँ पछिल्लो अपडेटले चाहिँ जानकारी गराउँदछ भने अब यो चाहिँ अब यो घटनालाई चाहिँ अब नेपाल समुदायले, नेपालीहरूले अब अहिले एकदमै अमेरिकामा त्रास भइरहेछ, नेपालीहरूमाथि प्रहार भइरहेको छ, नेपालीहरूलाई गोली हान्ने, अब चाहिँ मुना पाण्डेलाई हेर्नुहोस् गोली 4 राउन्ड गोली हान्यो भनेर भनिन्छ कतिले होइन। यस्तो घटना चाहिँ नेपाली असुरक्षित रहेको छ भनेर चाहिँ अहिले चाहिँ अमेरिकामा यो घटनाले प्रश्न पारेको रहेछ, हेर्नुहोस् त।
होइन, अमेरिकामा नेपाली असुरक्षित हुनुको कारण चाहिँ नेपालीले गरेर, यो कसैले यो काम गरेन। अमेरिकामा चाहिँ भएको जो नेपालीहरूले नै यस्ता कामहरू क्रियाकाम गरेको कारणले आज नेपालीहरू चाहिँ आज त्यो देशमा, अमेरिका देशमा बस्न पाउने अवस्थाहरू गम्भीर भएका कुराहरू पनि हामी कई मिडियाहरूमा सुनिसकेको छौँ।
हजुर, यो चाहिँ नेपालीहरूको कारणले भयो
नेपालीहरूकै कारणले के
कि हानी बानीको कारणले कि भनौँ कि अब त्यो चाहिँ।
यो त ममता जस्तो अब दिदीबहिनीलाई अब त्यो हत्या गर्नेको कारणले अर्को महिलालाई गोली हान्ने जस्तो कारण छ। विभिन्न त्यहाँ कारण त देखिहालेछ नि, नदेखेको भए त अनि अमेरिका देशका त्यस्ता अब भनौँ दयालु देशका मानिसहरूसँग त अनि हाम्रो नेपालीलाई हेर्ने नजर अब उनीहरूले अब नेपाली जस्तो खराब मानिस कोही पनि छैन भने नजरमा अमेरिका देशको मानिसहरूको नजरमा परिसक्यो।
हजुर, भनेपछि नेपालीहरूको बदनाम भयो यो घटनाले सारा संसारको।
नेपाली सारा नेपालीको घटना भएको छ, के बदनाम भएको छ।
यो चाहिँ नेपालीको शान भनेर कतिले भन्थे होइन, नेपालीको एकदमै इमान्दार हुन्छन् उनीहरू, चाहिँ राम्रा हुन्छन्, असल हुन्छन् भन्ने थियो। यो घटनाले गर्दा नेपालीहरूको साख गिर्यो।
मैले कहीँसम्म एउटा इतिहासमा चाहिँ चारै दिशातिर चाहिँ खैला बैला चलिरहेको छ है। यो चाहिँ खैला बैला आउनु चाहिँ कारण के हो भन्दा यो चाहिँ अलि मानिसको आफै पत्तन हुने जस्तो देखिन्छ। किनभने नि चारै दिशाबाट चाहिँ नेपालीहरूको माथि खैला बैला आउँदैछ। नेपालीहरू होसियार हुनुपर्छ, नेपालीहरू सजग हुनुपर्छ, नेपालीहरू अब इमान्दार बनाउनको निम्ति अब घिनलाग्दो कामहरू गर्नलाई छोड्नु पर्यो, हत्या हिंसा गर्नलाई।
हजुर, अब यो विवाहहरू चाहिँ टुट्नुको कारण, हत्यासम्म पुग्नुको कारण चाहिँ उनीहरूको चाहिँ अरूसँग सम्बन्धले कति असर पार्छ सर?
अब यो कुरालाई चाहिँ अब भनौँ न, अरूसँगको सम्बन्ध सायद ममता काफ्लेले अरूसँग सम्बन्ध राखेको छ कि छैन भन्ने कुरा चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा हामीले नसुनेका कुराहरू र सायद केही कुराहरू त अलिअलि पनि केही सुन्दा त्यसमा प्रुफ छैन।
अनैतिक सम्बन्धको कारणले देखेका छैनन्। हाम्रो नरेशजीको नि
यो कुराले यसले चाहिँ हामीले के देख्छौँ भने नरेशजीको त झन् उहाँको त फोन आते जाति त भइरहेको कुरा त देखिन्छ भिडियोमा त होइन नरेशको त। त्यसकारण नरेश त पक्कै नै उनले ममता बहिनीलाई पाखा हटाएर अर्को श्रीमती ल्याउने वाला त रहेछ भन्ने कुरो त एकदमै सर्चबाटै, गुगलबाटै, सामाजिक सोसल मिडियाहरूबाटै थाहा भएको कुरा त देखिन्छ त।
त्यो गुगल सर्चबाटै थाहा भयो। भनेपछि उनले यो सर्चबाट चाहिँ उनीको के अनुमान गर्छ कि त उनलाई केही गायब गर्ने, बेपत्ता पार्ने एउटा प्लान हुनसक्छ, अर्को चाहिँ डिभोर्स हुनसक्छ। डिभोर्स दिन नचाहेको कारणले चाहिँ उनले चाहिँ केही गरे कि भन्ने पनि धेरैको अनुमान छ क्या। डिभोर्स दिन चाहिएन, बाबुआमाले पनि यहाँबाट किन चाहिँ बल्ल बल्ल चाहिँ अमेरिकाको श्रीमानलाई छोड्नुहुन्न भनी धेरै आफन्तहरूले भने होलान् होइन, डिभोर्स नगर्नु भने होलान्। त्यस कारण उनले चाहिँ यो अर्को चाहिँ बाटो अपनाए कि भन्ने मनमा चिसो छ क्या मान्छेहरूको मनमा।
अब यो कुरा अब यो माइती पक्षले या कोहीले यसो भन्यो भने लोभले लाभ, लाभले विलाप भन्ने कथाहरू त हामीले सुन्छौँ नि।
हो,
सायद लोभमा र लोभमा र लभ के अरे लाभमा पर्दाखेरि ममता बहिनीको के अरे त्यो ज्यान गएको हो कि भन्ने पनि शङ्का देखिन्छ है। लोभमाथि लोभ गरिसकेपछि किनभने त्यहाँ केही न केही त्यहाँ तलमाथि हुन्छ। हामीले कमसेकम आफ्नो जे छ त्यहीमा सन्तुष्ट हुनु पर्यो। अर्काको
चाह गर्नु भएन, अर्काको सम्पत्ति पनि चाह गर्नु भएन, रुपियाँ पैसा चाह गर्नु भएन, श्रीमान श्रीमतीले पनि अर्को श्रीमान अर्को श्रीमती चाह गर्नु भएन।
भएन, अर्काको माथि चाह पनि भएन। त्यो अनुसारले मात्रै हामी इमान्दार देख्छौँ, हामी सक्षम देख्छौँ, हाम्रो समाज सक्षम हुन्छ। त्यस कारणले जब अर्कापट्टि चाहिँ हाम्रो आँखाहरू गिद्धे नजरहरू देखाउने कुराहरू गर्छौँ भने यो कुराबाट त हाम्रो घरमा या छिमेकीमा यो घटना हुनलाई गाह्रो छैन। त्यस कारणले हामी आफै सजग हुनको निम्ति सम्पूर्ण नेपालवासीहरू देशवासीहरूले यो कुराहरू हामी सजग हुनु पर्यो। हामी नेपालीले हाम्रो नेपाल देश जोगाउँ, नेपालीको इज्जत राखौँ र नेपालीहरूको एउटा संविधानलाई तल गिराउने काम चाहिँ गराउन पाइँदैन भन्ने मेरो आग्रह।
विशेष गरी श्रीमान श्रीमतीको बिचमा जस्तो समस्याहरू आउन सक्छन्, अभावहरू, दुःखहरू, कष्टहरू आउन सक्छन्, त्यसको बिचमा श्रीमान श्रीमतीले चाहिँ छलफल गर्नुपर्ने होइन पहिलो नम्बरमा चाहिँ।
एउटा कुरो
यदि समस्यामै समस्या छ वा शारीरिक सम्भोगमै समस्या छ भने पनि त्यसलाई चाहिँ एउटा चाहिँ टेबलमा बसेर कुराकानी गर्नुपर्ने थियो नि।
होइन, कुरो के पर्यो भने मैले त्यहाँ देखेको एउटा जग्गा अब भनौँ न एउटा चाहिँ 1 लाखमा एउटा घर छ त्यहाँ, बङ्गला बनाइदिएको छ, जम्मा तिनजना मात्रै बसेको छ त्यहाँ, एउटा सानो बालक र श्रीमान र श्रीमती मात्रै बसेको छ।
हजुर, हजुर हजुर हजुर।
अब कुन कति बेला चाहिँ जाखाएर चाहिँ बा भनौँ न तरुणहरूसँग बसेर ममताको चाहिँ काफ्लेको चाहिँ श्रीमान चाहिँ मजासँग रिसाएको थियो नि, भन्दै गयो होला। अनि त्यो टाइममा सायद फोनबाट थर्काएको थियो होला। अनि त्यो टाइममा पनि केही भन भइ हुनसक्छ, हे राम्रो यत्रो राम्रो इज्जतमा बसेको मान्छे यस्तो गर्नु भएन, तपाईँले यस्तो गर्नुभयो, यस्तो फोन आउनु थाल्यो होइन भन्ने कुराहरू पनि त्यहाँ टक्राउ भयो होला। फोन गर्ने होइन विभिन्न चाहिँ त्यो भयो।
के न के बातचित भयो कि
अनि त्यो 1 लाखमा कसले गएर सम्झाउने, कसले गएर चाहिँ त्यहाँ त्यो ज्ञानका कुरा दिने, कसले दिने बुद्धिका कुरा। अनि घिचिया यत्रो भनौँ न भाँडाभरिको बोतलको बोतल लगाएर चाहिँ खाएर गयो होला, हो खाएर गयो होला।
रक्सी खाएर गयो कि।
अब त्यस्तो मान्छेलाई त्यो ज्ञानको कुरा त्यति बेला कसले सम्झाउने? त्यही बेलामा चाहिँ कुन न कुन घटना घटाएको हो।
ओहो, अब विशेष गरेर यो श्रीमान श्रीमतीको यो एउटा थ्योरी छ त्यहाँ, फर्गिभ फर्गेट होइन, फर्गिभ क्षमा दिने र बिर्सने। अब जुनसुकै घटना भए पनि त्यो सम्झिरहने होइन। त्यसैले गर्दा ठुलो दुर्घटनाबाट जोगिने एउटा सबैभन्दा ठुलो उत्तम उपाय हो। यसलाई हजुरले चाहिँ कसरी लिनुभएको छ? क्षमाको कुरा, मेलमिलापको कुरा होइन, बिर्सने, अब जे विगत भयो बिर्सिहालौँ, अब नगरौँ, अब नयाँ चिरोमा जानुपर्छ भन्ने।
अर्को नम्बरमा त्यसको बारेमा कुनै पनि श्रीमान श्रीमती झगडा हुन थाल्यो भने या श्रीमान अलिकति बाहिर गएर बसिदिनुहोस्, अर्को भन्नु अलिकति बाहिर गएर,
हजुर हजुर, शङ्का भइहाल्छ झन्, अर्को केटीसँग गयो कि भन्ने।
अर्को बाहिर भने घर बाहिर भने केटीसँग होइन, तर पनि घरबाट अलिकति बाहिर गएर एकछिन एकछिन बन्द गरेर चुप लाएर बस्यो भने
अर्को कोठामा जानुहोस्, अर्को कोठामा जानुहोस्, बैठक कोठामा जानुहोस्, किचनमा जानुहोस्, बाथरुममा गएर एकछिन चाहिँ रिल्याक्स हुनुहोस्।
के त के श्रीमती पनि त्यस्तै हुन्छ भने बरु यता पनि शान्तमा बसेर चुप लाएर सुने पनि नसुने जग्गा बसिदिनु पऱ्यो
मुखमा बरु पानी हालेर बस्ने, बोल्न सक्दैन।
बास। तब मात्रै घरमा शान्ति आउँछ, घरमा मिलाप आउँछ।
दुइटै आगो भयो भने चाहिँ घर जल्छ,
जलायो, जलाएर चाहिँ खत्तम भएर अहिले विश्वमा अब नेपाली जस्तो मानिस खराब मानिस कोही पनि बनाएन।
जलेर खत्तमै भयो। नेपालीहरू रोइरहेछन् बिचरा भनेर।
नेपालीहरू रोइरहेछन्, नेपालीको इज्जत गयो। ममता काफ्लेको बुढाले चाहिँ त्यो नरेशले गर्दाखेरि सारा नेपालीको इज्जत गएको छ। अहिले आफ्नै श्रीमतीलाई विपत्ता बनायो। यस्तो खाले नेपालीहरू चाहिँ हाम्रो देशबाट अमेरिकाबाट खेद्न पर्छ भन्ने पनि सायद केही दिनमा मिडियामा आउँछ।
नेपालीहरूलाई खेद्ने छन्,
खेद्छन् यसरी यस्तो व्यवहार हुने अमेरिका देशमा राख्दैनन्।
भिसा पनि पाउँदैन होला क्या, भिसा पनि नपाउन सकिन्छ अमेरिकामा जानलाई।
हजुर, अब यसरी हत्या गर्ने होइन, आफ्नो श्रीमतीलाई मार्ने, गोली हान्ने अनि गएर त्यो काम गरेपछि अनि अमेरिका देशमा राख्छ त? राख्दैन नि त। त्यहाँ त नेपाली भनेपछि इमान्दार छ, नेपालीलाई ल्याउनु पर्छ भनेर लगाएर चाहिँ अमेरिका देशले स्थान दिने अनि गएर चाहिँ आफ्नै श्रीमतीलाई विपत्ता पर्ने भएपछि अनि त्यहाँ बस्न दिन्छ।
आफ्नै देश जाऊ, अमेरिकाले अब नीति परिवर्तन गर्न सक्छ भन्ने भनाइ तपाईँको भयो, कानुन।
नीति नियम अस्ति भारतमा पनि मैले एउटा भिडियो देखिरहेको छु। भारतमा पनि केही चोरीहरू नेपालीले गरिरहेको कुराहरू सामाजिकमा मोबाइल फेरि चोरेको भनेर भिडियो आइरहेछ।
ल अन्त
अब भारत देशमा पनि नेपालीहरूको बाट फेरि त्यहाँबाट इज्जतहरू डाउन हुँदै आएको छ। खबरदार नेपालीहरू, कुनै देशमा गएर तपाईँले नराम्रो काम नगर्नुहोस्, यो गलत भयो। अब नेपालीको इज्जतहरू फैल्ने कामहरू नेपालीहरूले नगर्नुहोस् भनी मेरो अनुरोध गर्न चाहन्छु।
अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु, सम्पूर्ण देश विदेशमा हुने मेरा नेपाली दाजुभाइहरू सबैले आफ्नो इमान्दार रहेर जुन देशमा गएको छ त्यो देशको र कानुनमा रहेर तपाईँहरूले पालना गरेर आफ्नो देश फर्किनलाई तपाईँहरूले एकदमैसँग इमान्दारबाट आउनुहोस् र त्यो देशको कानुनहरूलाई देखिसकेपछि त्यो देशको नियम कानुनमा रहेर काम गरेर आफ्नो घरको श्रीमतीलाई सम्झिनुहोस्, बालबच्चालाई सम्झिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
हजुर,
हस् त, नमस्कार।
हस्, धन्यवाद।